आउनु साथी, एउटा मिठो प्रसङ्ग सुनाउँछु। भगवानको दर्शन विश्वासमा हुन्छ। पूर्ण विश्वास, पूर्ण विश्वासपूर्वक भगवानको भजन चिन्तन आराधना गरिन्छ भने भगवत दर्शन हुन्छ, भगवान प्रसन्न हुनुहुन्छ। तर भित्र चाहिँ विश्वास छैन, देखावटी गर्छ भने त्यसले जन्म जन्मान्तर भगवानलाई भेट्दैन। त्यस हुनाले अत्यन्त विश्वास हुनुपर्छ। विश्वास हुनासाथ भगवानले कतिखेर कृपा गर्नुहुन्छ त्यो कसैलाई थाहा हुँदैन, कतिखेर दर्शन दिनुहुन्छ कसैलाई थाहा हुँदैन, तर विश्वास चाहिँ अटल हुनु पर्यो। यस विषयमा एउटा दृष्टान्त दिन्छु। एउटा सन्त कुनै मैदानमा गएर चाहिँ भगवानको चाहिँ चिन्तन गरेर बस्नु भएको छ खुला ठाउँमा। देब्रेपट्टिबाट एउटा व्यक्ति आएछ, सन्तलाई भनेछ, सन्त भगवान प्रणाम गरेँ, कति समयसम्म भगवानको भजन चिन्तन गर्दा भगवानको दर्शन हुन्छ मलाई बताइदिनुहोस् न। सन्तले भन्नुपर्छ, मेरो देब्रेपट्टि एउटा वृक्ष छ, देख्छस्? देख्छु हजुर। के को? प्रभु पिपलको वृक्ष रहेछ। हो, त्यो पिपलको वृक्षमा जतिवटा पत्ता छन् त्यति वर्षसम्म भगवानको चिन्तन भजन गरिस् भने तँलाई दर्शन हुन्छ। अब भक्तवृन्द, त्यो ठुलो पिपलका वृक्षमा कति पत्ता होला नि त, कति वर्ष तपस्या गरेर दर्शन हुने रहेछ त? त्यसले भने फटा कुराहरू छ, त्यत्रो पिपलका पत्ता बराबर त्यति वर्ष भजन गर्न सकिन्छ? ऐयातिर छ भनेर त्यो फर्केछ। दाहिनेपट्टि एउटा सज्जन आए, उनले त्यही प्रश्न गरे, सन्त भगवान कति समयसम्म भगवानको भजन गर्दा भगवानको अवश्य दर्शन हुन्छ भन्नु न। मेरो दाहिनेपट्टि एउटा वृक्ष छ, देख्छस्? देख्छु प्रभु। के को? अमलाको रहेछ ठुलो वृक्ष। हो, त्यो अमलाको वृक्षमा जति पत्ता छन् त्यति वर्षसम्म भगवत चिन्तन आराधना भजन गरिस् भने भगवानको दर्शन निश्चित हुन्छ बाबु। अब अमलाको त त्यो एउटै पत्तामा होइन कतिवटा पत्ता हुन्छन् साना, अब साध्य भयो त कति पत्ता हो त, कल्पौँ कल्प बित्यो नि त त्यो तपस्या गर्दा। तर उनलाई विश्वास भएछ, होइन के त्यो अमलाको वृक्षमा जति पत्ता छन् त्यति वर्षसम्म तपस्या गर्दा भगवानको दर्शन चाहिँ अवश्य हुन्छ त? अवश्य हुन्छ बाबु, त्यो त मसँग नि त्यति गरेर देखा त अवश्य हुन्छ। ओहो, दर्शन त हुने रहेछ त, मैले त थालेँ भनेर त्यही अमला वृक्षमुनि बसेर आँखा चिम्लेर भगवानको चिन्तन गर्न थालेछ। एक दिन भयो, दुई दिन भयो, तिन दिन भयो, 7 दिन भइसकेपछि भगवान प्रकट हुनुभयो। राधे राधे। भगवानले भन्नु, बाबु आँखा खोल, अमला पत्ता गर्नु पर्दैन मेरो दर्शनको लागि, मेरो दर्शन त विश्वासमा हो। त्यत्रो अमलाको पत्ता जति छन् त्यति वर्ष पनि गर्छु, तर दर्शन गरेरै छोड्छु भन्ने तेरो जुन हृदयको दृढ विश्वास थियो नि, त्यो विश्वासले मलाई प्रकट गरायो। बाबु पत्ता नगर् भनेपछि आँखा खोले त स्वयं परमात्मालाई देख्यो, भगवान्लाई साष्टाङ्ग दण्डवत गर्यो। अब ऊ भगवानको भयो, अब ऊ संसारको भएन, अब शेष जीवन भगवानको चिन्तन भजन गर्यो र अन्त्यमा उसले भगवान्लाई नै प्राप्त गर्यो भन्ने यो दिव्य कथा आज।